अनि उहाँहरूले कुनै पनि बाहिर गएर धर्म प्रचार गर्नुभएको थिएन, कसैलाई सुसमाचार प्रचार गर्नुभएको थिएन, कसैलाई चाहिँ उहाँहरूले अब ल है लोभ र प्रलोभन देखाएर डलर बाँडेर अनि त्यहाँ धेरै आरोपहरू लगाइएको छ, तपाईँहरूलाई थाहा छ। अनि बाइबलहरू बाँडेर, प्रचार बाँडेर, पैसा दिएर अनि ट्रिटमेन्ट गर्ने बाहनामा कसैलाई परिवर्तन गराउन खोज्नु भएको होइन। अनि हामी चाहिँ त्यहाँका आई विटनेसहरू हुन आएका हामी साक्षीहरू हौँ। उहाँहरूलाई चाहिँ होटेलमा बसेको व्यक्तिहरूलाई चाहिँ पक्रेर लगेको थियो। अनि हामी चाहिँ झन्डै त्यहाँ म सल्यानमा एउटा तालिम थियो, त्यहाँ चाहिँ पढाउन जानुपर्ने थियो। अझै एक दुई दिन हाम्रो भाइहरूको कोले मिलेर चलाउनु भयो। त्यहाँ चाहिँ अब हाम्रो जिल्लामा यस्तो घटना घटेको छ, हामीले उहाँहरूलाई छुटाउनलाई पहल गर्नुपर्छ भनेर हामी 300-400 जना पास्टर अगुवाहरू पनि हामी त्यहाँ जम्मा भयौँ, प्रेस विज्ञप्ति गऱ्यौँ अनि पत्रकारहरूलाई भन्यौँ, तर पत्रकारहरूले पनि कसैले लेखेन। अनि हामीले चाहिँ गएर प्रशासनमा पनि हामीले चाहिँ विज्ञप्ति त्यहाँ पनि हामीले दियौँ। अनि हामीले चाहिँ हाम्रो मान्छे छोडिनुपर्छ, उहाँहरू निर्दोष हुनुहुन्छ भनेर त्यहाँ पनि कुरा राख्यौँ। त्यो गर्दा गर्दै एसपी ऊ चाहिँ क्रिस्चियन विरोधी मान्छे, उसले चाहिँ के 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 मान्छेहरू बनाएर झुटो आरोप लगाएर अदालतमा चाहिँ पुर्याएको घटना थियो। अनि त्यही समय म चाहिँ अब छुटेन, मैले उता जानुपर्छ भनेर म सल्यानमा गएँ। मैले एउटा घटना भन्दैछु। अनि त्यसपछि मेरो जेठान साहब चाहिँ हाम्रो प्रदीप भाइले पनि चिन्नुहुन्छ, एउटा बुद्धिजीवी हुनुहुन्छ। अनि लामो वर्षौँदेखि युवा अवस्थाबाट एउटा चाहिँ सामाजिक अभियन्ता भएर अनि एउटा समाज परिवर्तनको लागि चाहिँ सामाजिक काम गर्दै गरेको व्यक्ति हुनुहुन्छ। अनि उहाँलाई मैले त्यो कुरा बताउँदै गर्दा उहाँले पनि त्यो कुरा बुझ्नुभयो। अनि उहाँले चाहिँ एउटा कुरा भन्नुभएको थियो, क्रिस्चियनहरू भनेका यो देशलाई चाहिँ खाँचो भएका व्यक्तिहरू हुन्, क्रिस्चियनहरू इमान्दार हुन्छन्, चोरी गर्दैनन्, व्यभिचार गर्दैनन्, भ्रष्टाचार गर्दैनन्। आज यस्ता व्यक्तिहरू चाहिँ देशलाई खाँचो छ। तर सबैभन्दा दुःख लाग्दो कुरो के छ भने 30 लाख 30 लाख 30 लाख भनेर हामी सुन्छौँ। 30 लाख भनेको त तपाईँको यो देशको दोस्रो तेस्रो पहिलो पार्टीसम्म हुने हैसियत राख्ने चाहिँ त्यो चाहिँ जनसङ्ख्या चाहिँ तपाईँहरूको हो। तर भित्र चाहिँ मण्डलीमा अब 500 अब हजारौँ सङ्ख्याहरू छ, भित्र उफ्री उफ्री प्रचार गर्छन्, तर बाहिर हेर्दा चाहिँ कोही मान्छेले पनि चिन्दैन हो के हो, मुसा हो कि बिराला हो केही थाहा छैन। राज्यले माथि चाहिँ राज्यसँग बोल्ने व्यक्ति कोही छैन। अनि माथि चाहिँ जहाँ चाहिँ नीति नियमहरू लेखिन्छ, जहाँ चाहिँ संविधानहरू बनाइन्छ, अनि त्यहाँ चाहिँ हाम्रा तपाईँहरूको पहुँचका मान्छेहरू छैनन्। जति नै सङ्ख्या यहाँ चाहिँ 50 लाख सङ्ख्या पुगे पनि यदि चाहिँ हजुरहरूको समुदायबाट त्यहाँ चाहिँ त्यो संसदमा पुगेर त्यो नीति बनाउने, नीति परिवर्तन गर्ने ठाउँमा चाहिँ हजुरहरूको समुदायबाट पुगेन भने राज्यले विभिन्न प्रकारका कुराहरू ल्याउँदै नीति नियम बनाउँदै जान्छ। अनि तपाईँहरूले त जसोतसो जीवन गुजार्नुहोला, तर तपाईँदेखि पछाडिका पुस्तालाई यो देशमा चाहिँ जीवन गुजार्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ उठ्नु आवश्यक छ, तपाईँहरूको लिडरहरूलाई घचघच्याउन आवश्यक छ। जब तपाईँहरू एकजुट भएर चाहिँ अगाडि बढ्नु भएन भने यहाँ चाहिँ के हुन्छ, केही चाहिँ क्रिस्चियन समुदायको लागि राज्यले के गर्नेवाला छैन। बरु कसरी चाहिँ उहाँ पनि नेकपाको मान्छे हो, कसरी चाहिँ सिद्ध्याउने भन्ने षड्यन्त्रमा चाहिँ राज्य लागि परेको छ भनेर चाहिँ उहाँले भन्नुभयो। म चाहिँ झसङ्ग भयो त्यो कुरा। अनि त्यो मात्रै होइन, उहाँले भन्नुभयो तपाईँहरू त त्यो प्रेस विज्ञप्ति गरेर अनि हामी चाहिँ 400-500 जना जम्मा भयौँ भनेर पनि केही गर्नेवाला होइन। त्यहाँ चाहिँ तपाईँहरू त्यति बेला मान्छे हुनुहुन्थ्यो, त्यहाँ पक्रेर लाने बित्तिकै तपाईँहरू गएर चाहिँ त्यहाँ कारागारको के भन्छ पुलिस चौकीको अगाडि चाहिँ तपाईँहरू लाइन लागेर बस्नु पर्थ्यो। त्यहाँ नछोड्दासम्म त्यहाँ तपाईँहरू बस्नु पर्थ्यो। दबाब दिएको भए 24 घन्टाभित्र चाहिँ तपाईँको मान्छे चाहिँ छुट्नुहुन्थ्यो। तर चाहिँ तपाईँहरू शक्ति छ भन्नुहुन्छ, त्यो शक्ति चाहिँ पुरै लुकेको छ। बाहिरको मान्छेलाई चाहिँ त्यो शक्ति चाहिँ यिनीहरू कति बेला आउन सक्छन् भन्ने त छ। त्यही भएर उनीहरूले चाँडो चाँडो नीतिहरू परिवर्तन गर्दैछन्, तर तपाईँहरू चाहिँ अझै जागिसक्नु भएको छैन। त्यो भएको कारणले गर्दा तपाईँ जाग्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो क्या। त्यो भन्दै गर्दा मेरो दिमागमा धेरै कुराहरू आयो। अनि प्रदीप भाइ माओवादीको लगभग कार्यकर्ता जस्तै भएर उहाँ चाहिँ प्रचार प्रसारमा हिँडेको मान्छे हो। अब माओवादी छैन, माओवादीलाई मैले पनि सपोर्ट गरेको भाइ अब गर्नुहुन्न। अब चाहिँ हामीले यो देशको लागि सोच्ने शक्ति चाहिँ हामीले देखाउनुपर्छ। अब को छ त? अलिअलि त्यति बेला चाहिँ साझा विवेकशीलको चाहिँ अलिअलि चर्चा थियो। एटलिस्ट यो चाहिँ काठमाडौँमा पनि यसले हल्लाइराखेको छ। हामी एटलिस्ट साझा विवेकशीललाई चाहिँ चाहने गाउँ गाउँमा पनि रहेछन् है भन्नको लागि पनि हामीले केही भोट हालौँ भनेर भने हाम्रो दाईहरू पनि हुनुहुन्थ्यो। भाइ कहाँ यस्ता भन्ने कति आयो भनेर मेरो भाइ हो, मेरै विरुद्धमा ऊ बोलेको थियो कि त्यति बेला थियो, त्यस्तो अवस्था थियो। अनि मैले चाहिँ केही व्यक्तिहरूलाई चाहिँ त्यहाँ सेयर गरेँ।
मैले भनेका यस्तै युवा भाइ बहिनीहरू हुनुहुन्थ्यो। अब चाहिँ देशलाई अलिकति हल्लाउने चाहिँ कुनै न कुनै चाहिँ एउटा उसको चाहिँ खाँचो छ, त्यही भएर चाहिँ भोट हालौँ साझा विवेकशीललाई भनेर मैले न रविन्द्र मिश्रलाई भेटेको न कोहीलाई भेटेको, सुनेको भरमा चाहिँ भनेको उसमा चाहिँ 15-16 जनाले मेरै गाउँबाट, जो चाहिँ हाम्रो गाउँमा पुरै एमालेको चाहिँ गढ हो, त्यहीँबाट तिनीहरूका नाति भतिजाहरूले उनीहरूले चाहिँ साझा विवेकशीलमा चाहिँ भोट हालेको थिए, मैले पनि हालेको थिएँ कि। अनि भन्न खोजेको के हो भने हामीले अब कसरी चाहिँ एउटा त्यस्तो नेतृत्वलाई चाहिँ हामीले गरेर जान सक्छौँ त, अब हामीले चाहिँ संरक्षण खोज्नुपर्छ त्यस्तै भन्ने कुरा आएको थियो। मैले उहाँसँग पनि भेटेको थिएन। अनि मेरो चाहिँ एउटा सोच चाहिँ के थियो भने हामी कङ्ग्रेसमा पनि जाने, उसमा पनि जाने, अहिले चाहिँ होइन, अहिले चाहिँ के गर्ने हो भने हामी चाहिँ एक ढिक्का भएर हाम्रो चाहिँ मतहरू सबै वडा लेभलबाट सङ्कलन गरेर अनि चर्चलाई पनि मोटिभेट गर्दै हामीले सबै हाम्रो मत कति छ त मतदाता नामावली एउटा झोलामा एउटा चाहिँ ठुलो बोरो बनाएर बोरामा हालौँ अनि गएर चाहिँ मुख्यमन्त्रीको अगाडि चाहिँ त्यहाँ पोखौँ। जब चाहिँ त्यहाँ 10-15 हजार भोटहरू चाहिँ त्यहाँ पोखिनेछन्, एउटा जिल्लाबाट मात्रै गयो भने पनि दाङबाट चाहिँ 15,000 20,000 भोट त्यहाँ जान सक्छ। 20,000 त्यहाँ भोट हामीले त्यहाँ छर्न सक्यौँ भने त्यहाँ चाहिँ दाङको मुख्यमन्त्री हुने चाहिँ हाम्रो क्रिस्चियन हुन्छ भनेर चाहिँ मैले त्यो परिकल्पना गर्न थालेँ अनि सोच्न थालेँ यो सम्भव छ भनेर। अनि त्यसपछि मैले चाहिँ दाङमा युवाहरू अनि त्यहाँ पास्टर अगुवाहरू, म चाहिँ घोडा इसाई युवा जागृति समाजको चाहिँ अध्यक्ष भएर काम पनि गर्दैछु अनि घोडा इसाई समुदायको चाहिँ म सदस्य पनि छु, एक्जिक्युटिभ टिममा छु। अनि मैले त्यहाँ पनि निरन्तर यो कुराहरू चाहिँ राखिराखेको थिएँ। अनि परमेश्वरको यो अनुग्रह हो। अनि हाम्रो भरत गिरी सरको बारेमा मैले अलिअलि त सुनेको थिएँ, प्रत्यक्ष चिन्ने मौका पाएको थिएन। हिजो उहाँले बोल्दै गर्दा जुन बोझ जुन पीडाका साथ बोल्नु भएको थियो नि, अनि त्यो पीडा चाहिँ उहाँलाई छ। अनि ख्रिस्टलाई साँचो रूपमा प्रेम गर्नेहरू र यो देशमा चाहिँ आज क्रिस्चियनहरू जाग्नुपर्छ, उठ्नुपर्छ अनि क्रिस्चियनहरू चाहिँ त्यहाँ नेतृत्वमा पुग्नुपर्छ। आज चाहिँ हाम्रा पुस्ताहरूको चाहिँ संरक्षण हुनुपर्छ। हाम्रा क्रिस्चियनहरू पनि यो देशका नागरिक हौँ, यो देशको भलो चाहनेहरू हौँ। हामी पनि यो देशको चाहिँ एउटा पहिलो लेभलको चाहिँ नागरिक भएर चाहिँ जिउन पाउनुपर्छ भनिकन अनि यो चाहिँ सोचका साथ चाहिँ अगाडि अब चाहिँ हामी चाहिँ अगाडि लाग्नुपर्छ, बढ्नुपर्छ भनिकन चाहिँ म त्यसरी गर्न थालेँ। अनि मैले सँगसँगै चाहिँ अलिकति राजनैतिक चाहिँ थाहा पाउनुपर्छ देशको भनेर पहिले पनि मैले प्लस टूमा गरेको थिएँ, पछि मास्टर डिग्रीमा फेरि मैले कन्टिन्यू गरेर पोलिटिकल साइन्सबाट मास्टर डिग्री पनि मैले अहिले भर्खरै यो साल सिद्ध्याएँ। अनि अब चाहिँ कतै न कतैबाट हामीले चाहिँ हाम्रो क्रिस्चियन शक्तिलाई चाहिँ एक ठाउँमा जम्मा गर्नुपर्छ भन्ने चाहिँ मेरो प्रार्थना थियो। हाम्रो सरसँग भेट भयो, म चाहिँ एउटा पास्टरी सेवकाई गर्दैछु। धेरै विरोधको कुराहरू छ, पास्टर कि पास्टर छोड कि राजनीति छोड, अनि दुइटै कुरालाई सँगसँगै लगेर जानु सकिँदैन भन्ने कुराहरू पनि छ। भलै त्यो राजनीतिले केही न केही असर त पक्कै पनि चर्चमा पार्छ। अनि चाहिँ हामी पास्टर अगुवाहरू भए पनि हामी सँगसँगै इन्डाइरेक्टली कसरी हुन्छ, हामी सँगसँगै मिलेर हाम्रो सरले एउटा अभियानलाई सुरु गर्नुभएको छ। अनि यो अभियान चाहिँ उहाँको होइन, उहाँको मात्रै होइन, यो चाहिँ हरेक हामी क्रिस्चियनहरूको चाहिँ एउटा अभियान हो। यदि चाहिँ हामी सक्छौँ भने हाम्रो तर्फबाट के के गरेर हुन्छ, हाम्रो जिल्ला जिल्लामा जाउँ, हाम्रो क्रिस्चियनहरूलाई भनौँ, एटलिस्ट हामीले आउँदो चुनावसम्म हाम्रो मत चाहिँ एकट्ठा गरेर हाम्रो मत चाहिँ लहे हाम्रो चाहिँ के अरे आमूल परिवर्तन मसीह पार्टी चाहिँ केही गर्न सक्छ, यो देशको चाहिँ भावी एउटा नेतृत्व बन्न सक्छ भनेर हामी सबैजना लागेर हाम्रो तर्फबाट के गर्न सक्छौँ, प्रार्थना चाहिँ सपोर्ट गरौँ। यदि यो मान्छे पनि त्यस्तै होला, यो मान्छे पनि त्यस्तै होला, यो मान्छे पनि त्यस्तै हुन्छ होला भनिकन हामीले सोच्यौँ भने हामी सधैँ यहीँको यहीँ हुन्छौँ। अनि त्यसपछि हामीलाई एक दिन, अहिले मैले अरू कता भन्नुहुन्छ भाइ च्याप्प घाँटी समातेँ, राज्य चाहिँ अहिले च्याप्पै यहाँ खुट्टो होइन हाम्रो, यहाँ घाँटी च्याप्प समाएको छ, समाएर हामी न यता जान सक्छौँ न उता जान सक्छौँ। अस्ति चाहिँ हामीले सङ्गति गर्दै थियौँ, बाहिर पुलिस आएछ, डरले थरथर काम्ने अवस्था भएको थियो। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो, हामीलाई सहायता गर्नुभयो। अब जागौँ, अब उठौँ, मण्डली मण्डलीबाट उठौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, जिल्ला जिल्लाबाट उठौँ, यो देशको मुहारलाई बदल्न हामी सबैजना उठौँ।
गाउँबाट उठाएको, बस्ती बस्ती जाग्नु। तर त्यसको चिन्ह चाहिँ के हो?
आमेन।